कुन कुन सामाजिक सञ्जाल चल्छन्, कुन चल्दैनन्, आजकै समाचारमा हेर्नुहोस्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयका पृष्ठभूमि र असर के कस्ता छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको सचिवालयले नै छोड्न सकेन सामाजिक सञ्जाल, फेसबुक र वाट्सएपमा सक्रिय। सरकारसँग सम्पर्कमा आयो फेसबुक, दर्ता प्रक्रिया अगाडि बढाउन मेटाले माग्यो विवरण। केपी ओलीलाई भारतले निम्ता दियो, भ्रमण मिति अझै तोकेन। लिपुलेख बारेमा चीनका राष्ट्रपतिसँग हामीले राखेको अडान अडियो भिडियो र दुई देशको नोटमा छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। 2084 मा एकल बहुमत ल्याउन कसैले रोक्न सक्दैन, धाँधली हुन दिँदैनौँ भन्दै प्रधानमन्त्री ओलीको दावी। छ असर, फेसबुक बन्द हुँदा नेपालीको जीवनशैलीमा कस्तो प्रभाव पर्छ, आजकै समाचारमा हेर्नुहोस्। सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता नलिए कडा प्रतिवादमा उत्रिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको नीति र नियत के हो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट। लेखजङ थापालाई उम्मेद्वार नबनाउन रासोपालाई महिला सुरक्षा दबाव समूहको ध्यानाकर्षण। प्रचण्ड बारेमा केपी ओलीले भने म्याजिक नम्बर 6 भन्ने भ्रमबाट मुक्त गराइदियौं। केपी ओलीले भने चिनिया राष्ट्रपतिलाई लिपुलेख नेपालको भूमि हो भनेर प्रष्टसँग सम्झाएको छु। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धको निर्णयपछि अन्तर्राष्ट्रिय मिडियाले के लेखे, यसबारेमा महत्त्वपूर्ण जानकारी। दर्ता नभएका कारण युट्युब बन्द हुने भएपछि संसद बैठकको लाइभ प्रभावित हुने। विद्या भण्डारीलाई लक्षित गर्दै केपी ओलीले भने पार्टी सदस्यता बारेमा विधान महाधिवेशनमा छलफल हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित केपी ओलीको टिप्पणी, जसको न इतिहास थियो न अहिले छ। विद्या भण्डारीको पक्षमा सचिवालय बैठकमै खुले 6 जना। माधव नेपाल लक्षित केपी ओलीको टिप्पणी, पार्टीलाई केही चोट लगाए कार्यकर्ताले बचाए। विधान महाधिवेशनका प्रतिनिधिहरूलाई विद्याको पत्र, मेरो गहिरो आस्था र विश्वासलाई पार्टी नेतृत्वले कुठाराघात गर्यो। युट्युब बन्द भएपछि संसदको आर्काइभ र प्रत्यक्ष प्रसारण बारेमा सभामुखको चासो। आलोचना दबाउन सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, अदालतको आदेशले समेत अपव्याख्या गर्दैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। मेटापछि एक्स र वीच्याटको पनि सूचीकरणमा चासो। एमाले विधान महाधिवेशन भित्र केपी ओलीको मन्तव्य, बाहिर विद्या भण्डारीको पत्र छ्यापछ्याप्ती। झुम्का कारागारमा भाइरल फैलियो, अधिकांश कैदीबन्दीमा एन्जाइटी। केपी ओलीलाई नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले दिए 4 सुझाव। सच्चाइलाई लिएर हाम्रो विरोध गर्ने सामर्थ्य कसैसँग छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। भारतमा जीएसटी दर परिवर्तनले नेपाली बजारमा दबाव, व्यवसायी चिन्तित। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा गोकुल बास्कोटाको टिप्पणी, सरकारले नर्थ कोरिया पो बनाउने भएछ। कंग्रेस एमालेलाई समर्थक गर्नुको विकल्प छैन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। कर्णबहादुर थापाको फरक मत, नेतृत्व सच्चिएर आत्मसमीक्षा नगरे एमाले गम्भीर सङ्कटतिर जाँदैछ। मानवाधिकार आयोगले भन्यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुनर्विचार गर। फेसबुक बन्द भएपछि टेलिकमले खोज्यो विकल्प। मनाङमा पनि कार्तिक 17 गते उपनिर्वाचन हुने। सुनको मूल्यमा नयाँ रेकर्ड, तोलामा 2500 रुपैयाँले बढ्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। दाङमा फुटबल खेल्ने क्रममा खुकुरी प्रहार, 5 जना पक्राउ। साथीले नै अख्तियारको कर्मचारी भनेर धम्क्याउँदै मागे करोड, पैसा बुझ्न जाँदा पक्राउ। 8 कडा रोगको एकीकृत सुविधा स्वास्थ्य बीमा मार्फत पाउने। 4 प्रदेशमा आज भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। भूकम्पमा परी अफगानिस्तानमा मृत्यु हुनेको संख्या 2200 कट्यो। अमेरिकाले गरे 19 नेपालीलाई डिपोर्ट। रक्षा मन्त्रालयको नाम फेरेर युद्ध मन्त्रालय राख्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तयारी। सिन्धुलीमा ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु। मदन भण्डारी राजमार्ग अवरुद्ध। कसलाई सकाइदिने कुरा गर्दैछन् अमेरिकी विदेश मन्त्री मार्को रुबियो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। गुल्मीमा अब सातामा एकपटक मात्र हवाई उडान हुने। महिलाको आपत्तिजनक भिडियो खिचेको आरोपमा पाइलट पक्राउ। 161 यात्रु सवार एयर इन्डियाको विमान आपतकालीन अवतरण। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। कुन कुन सामाजिक सञ्जाल चल्छन् र कुन चल्दैनन् भन्ने प्रसङ्गबाट। सरकारले सूचीकरण नभएका सामाजिक सञ्जालहरू आजदेखि बन्द गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै अब कुन कुन सामाजिक सञ्जाल नेपालमा चलाउन सकिन्छ भन्ने विषयमा चौतर्फी चासो बढेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हालसम्म टिकटक, भाइबर, निम्बज, विटक र Poppo Live गरी 5वटा प्लेटफर्म सूचीकरण भइसकेका छन्। यी प्लेटफर्म भने बन्द हुने छैनन्। नेपालमा यी प्लेटफर्महरू सञ्चालन हुनेछन्। मन्त्रालयका अनुसार टेलिग्राम र ग्लोबल लिङ्क दर्ता प्रक्रियामा छ। बिहिबार सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङसहित बसेको बैठकले सूचीकरण नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। उक्त बन्द हुने सामाजिक सञ्जालमा Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, WeChat, Thread, Soul, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, MeVK, Line, Imo, जालोसँगै हाम्रो पात्रो रहेका छन्। यी सबै सामाजिक सञ्जालहरू भने बन्द भएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारका निर्णयका पृष्ठभूमि र असर के कस्ता छन् त? नेपाल राज्यभित्र आफ्ना सञ्जाल चलाउँदा यहाँको प्रचलित नियम कानुन कार्यविधि मान्नुपर्ने अनिवार्यता ती सञ्जाललाई छँदैछ। साथै सरकारले सामाजिक सञ्जाललाई नेपालमा दर्ता गराई नियमन गर्न खोजेको देखिए पनि त्यससम्बन्धी कानुनी व्यवस्था नै नगरी कार्यविधिका आधारमा दर्ताका लागि दबाब दिँदा अभिव्यक्ति स्वतन्त्रतामाथि जोखिम हुन सक्ने आशंका सरकारवालाहरूले गरेका छन्। सूचना प्रविधि विज्ञ राजीव सुब्बा भन्छन्, नेपाल सार्वभौम राज्य हो, आफ्नो कानुन पालना गर्नुपर्ने अधिकार उसको हो, तर नीतिगत निर्णयमा हतार नगरी दूरगामी असर हेर्नुपर्छ भन्दै बताएका छन्। र साथमा सरकारले विद्युतीय कारोबार ऐनको दफा 79 अनुसार बनाएको सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080मा सामाजिक सञ्जालहरू नेपालमा सूचीकरण हुनुपर्ने मात्रै होइन, सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिका आधारमा प्रयोगकर्तालाई फौजदारी अभियोगमा कारवाही समेत गर्न सक्ने व्यवस्था समेटेको छ। संसदले विद्युतीय माध्यमबाट हुने कारोबार तथा अभिलेखलाई व्यवस्थित गर्न भनेर विद्युतीय कारोबार ऐन 2063 बनाएको थियो। त्यो ऐनको दफा 47 को दुरुपयोग गरी यसअघि सरकारले नै प्रेस स्वतन्त्रता र सामाजिक सञ्जालमा हुने अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गराउन खोजेको छ। त्यो कानुन बन्दा संसारमै सामाजिक सञ्जाल भन्ने कुनै चिज नै थिएनन्। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080मा सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सूचीकृत हुन मात्र भनेको छैन। जनताले सामाजिक सञ्जालहरूमा के गर्न हुने के गर्न नहुने भन्ने लामो सूची समेत बनाएको छ। यो कार्यविधिले गर्न नहुने भनेका काम गरे सुरक्षित कारोबार ऐन अन्तर्गत फौजदारी सरकारवादी अभियोगमा मुद्दा चलाउन र कैद समेत सजाय गर्न सकिने व्यवस्था छ। सामाजिक सञ्जालमा सरकारले तोकेका कुराहरू लेख्न नपाइने, बेनामी र छन्दबेसी पहिचान सृजना गर्न नहुने, त्यसमार्फत कन्टेन्ट उत्पादन गरी सेयर वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टीका टिप्पणी कमेन्ट गर्ने वा कल गर्ने काम सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न नहुने व्यवस्था कार्यविधिमा छ। सरकारले तोके अनुसारको वैयक्तिक गोपनीयता भङ्ग गर्ने लगायत काम गर्न पनि नपाइने व्यवस्था कार्यविधिमा छ। मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोडमोड गरी प्रकाशन वा प्रसारण गर्ने काम पनि सामाजिक सञ्जालमा गर्न नपाइने व्यवस्था कार्यविधिमा गरिएको छ। विद्युतीय कारोबार ऐनको दफा 47मा यस्तो काम गरे 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। अन्य व्यक्तिले गरेको कुरा सामाजिक सञ्जाल प्रयोगकर्ताले जानी जानी share, like, repost, live broadcast, tag, mention, subscribe र कमेन्ट गर्ने लगायतका कार्य गरे पनि यस्तै सजाय हुने गरी कार्यविधि बनाइएको छ। यस ऐन बमोजिम कसुर ठहर्ने मुद्दा नेपाल सरकारवादी भई चल्ने व्यवस्था दफा 75मा छ। सरकारले यसअघि पनि सामाजिक सञ्जालमा लेखेकै आधारमा फौजदारी मुद्दा चलाएका प्रशस्त उदाहरण छन्। त्यति मात्रै होइन, मिडियामा प्रकाशित सामग्री सामाजिक सञ्जालमा सेयर गर्दा पनि दण्डित गरेको उदाहरण पनि छन्। यसरी सामाजिक सञ्जालमा लेखेकै आधारमा फौजदारी अभियोग मुद्दा चलाउने कार्यविधि गलत भएको नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व वरिष्ठ निर्देशक खनाल बताउँछन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिले पनि सरकारको नियतलाई स्पष्ट पार्छ। उनले पटक पटक भन्ने गरेका छन्, सामाजिक सञ्जालको कन्टेन्टले हाम्रो राष्ट्रिय स्वाधीनता विरुद्धमा बोल्यो भने समाजमा ठूलो प्रभाव पार्न सक्छ, त्यसैले तिनीहरूको नियमन हुनुपर्छ। तर सामाजिक सञ्जालमा गरिने यस्ता प्रतिबन्धात्मक कदमले सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रताको दायरामा प्रतिकूल प्रभाव पार्दै प्रभावकारी लोकतन्त्रका आधारभूत मान्यतामा दीर्घकालीन नकारात्मक असर पार्ने डिजिटल र अधिकार र स्वतन्त्रतामा काम गर्ने विभिन्न 11 नागरिक संस्थाहरूको सञ्जाल डिजिटल फ्रिडम कोलिसनले आग्रह गरेको छ। यसअघि वैशाखमा सरकारले यस्तै तयारी गर्दा उनीहरूले विज्ञप्ति निकालेर विरोध गरेका थिए। त्यसैगरी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम लगायत नेपालमा दर्ता नभएको र कर नतिरेको दावी गरेका छन्। तर फेसबुक, युट्युब लगायत सामाजिक सञ्जाल नेपालमा दर्ता भएर डिजिटल सर्भिस ट्याक्स र मूल्य अभिवृद्धि कर तिरिरहेका छन्। Google, Meta, Microsoft, Amazon, LinkedIn, Netflix, Pearson लगायत विभिन्न 20वटा भन्दा बढी अन्तर्राष्ट्रिय कम्पनीहरू आन्तरिक राजस्व विभाग अन्तर्गतको ठूला करदाता कार्यालयमा दर्ता भएर कर तिरिरहेको आन्तरिक राजस्व विभागले जनाएको छ। त्यसैगरी प्रहरीले सूचना माग्दा नदिएकाले यस्तो गरेको भन्ने आरोप पनि लागेको छ। यो मामलामा जानकार स्रोतका अनुसार नेपाली नागरिकहरूको गोप्य डेटा नेपाल प्रहरीले माग्ने बित्तिकै नदिएको वा सरकारले भन्ने बित्तिकै नहटाइदिएको झोक फेर्न खोजेको देखिन्छ। अदालतको आदेश अनुसार सूचना माग्दा सामाजिक सञ्जालहरूले उपलब्ध गराउने भए पनि नेपाल प्रहरी वा सरकारका प्रशासनिक निकायहरूले मागेकै भरमा सूचना नदिने गरेको प्राधिकरणका पूर्व वरिष्ठ निर्देशक खनाल बताउँछन्। त्यसकारण पनि बन्द गरेको हुन सक्ने बताइएको छ। सञ्चार मन्त्री गुरुङले सामाजिक सञ्जालहरू सरकारको सम्पर्कमै नआएको वा उनीहरूले नटेरेको बताएका छन्, तर उनको यो भनाइमा सत्यता नभएको सम्बन्धितहरू दावी गर्छन्। र हामी सम्पर्कमै छौँ भन्दै सामाजिक सञ्जालहरूले भनिरहेका छन्। यसअघि टिकटक 5 महिना बन्द हुँदा एनसेल र नेपाल टेलिकमको मात्रै 3.5 अर्बको आम्दानी गुमेको सेवा प्रदायकहरूले बताएका थिए। ब्यान्डविथ खपत गर्दा यो आम्दानी गुमेको उनीहरूको भनाइरहेको छ। सामाजिक सञ्जालहरू बन्द गर्दा अरबौंको व्यवसाय गुम्न सक्छ। टिकटकमा कन्टेन्ट बनाएर हुने आम्दानी र त्यसमा आधारित व्यवसायमा पुगेको क्षतिको कुनै अध्ययन भएन, तर त्यो अरबौंको हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि अहिले अन्य सामाजिक सञ्जालहरू पनि बन्द गर्दा व्यवसायमा अरबौं घाटा लाग्न सक्ने देखिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारले दर्ता हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बन्द गर्न हिजो निर्णय लिएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले नै प्रतिबन्धित सामाजिक सञ्जाल प्लेटफर्महरू अनवरत प्रयोग गरिरहेको छ। प्रधानमन्त्रीको सचिवालयको फेसबुक पेजदेखि वाट्सएप ग्रुपमा यथावत रूपले सूचना सम्प्रेषण भइरहेको पाइएको हो। पीएम सेक्रेटेरिएट नामको फेसबुक पेजबाट केही बेर अघि मात्रै एमाले विधान महाधिवेशन सम्बन्धी स्ट्याटस समाचार र तस्बिरहरू पोस्ट भएका छन्। उक्त स्ट्याटसमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीका तस्बिरहरू प्रयोग गरिएका छन्। यही पेजबाट हिजो राति एमालेको सचिवालयका तस्बिरहरू पनि पोस्ट भएका थिए। सचिवालयले वाट्सएप ग्रुपबाट पनि धमाधम सूचना र तस्बिरहरू सम्प्रेषण भइरहेकै छन्। अधिकांश पत्रकारहरूलाई जोडिएको यो ग्रुपले प्रधानमन्त्रीका हरेक गतिविधिहरूलाई कभर गर्ने गरेको छ। आज विधान महाधिवेशनका तस्बिरहरू सचिवालयले वाट्सएप ग्रुपमा हालेको छ। एमालेको आधिकारिक फेसबुक पेज हिजो रातिसम्म एक्टिभ थियो। सरकारले प्रतिबन्धको निर्णय गरिसकेपछि हिजो राति 8:45 बजे एमालेको फेसबुक पेजबाट सूर्य खबर नाममा समाचार बुलेटिन प्रसारण भएको थियो। आज भने यो पेजबाट केही पोस्ट भएको छैन। यद्यपि प्रधानमन्त्रीको सचिवालयले नै सामाजिक सञ्जाल छोड्न सकेको छैन। फेसबुक र वाट्सएपमा सक्रिय देखिएको छ। सामाजिक सञ्जाल फेसबुकको सञ्चालक संस्था मेटाले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको सचिवालयसँग सम्पर्क गरेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र ठाकुरका अनुसार मेटाको सिंगापुरमा कार्यरत एकजना कर्मचारीले मन्त्रीका स्वकीय सचिव शालिग्राम पराजुलीलाई सम्पर्क गरेका हुन्। उनले लगत्तै दर्ता तथा सूचीकरणका लागि चाहिने विवरणको इमेल मेटा कम्पनीलाई पठाएको बताए। ठाकुरले भने, मेटाको सिंगापुरमा कार्यरत एकजना अन्सारी थरको कर्मचारीले मन्त्रीज्यूको पीएमलाई सम्पर्कमा गरेर दर्ता तथा सूचीकरणका लागि के के डकुमेन्ट चाहिन्छ भनेर जानकारी माग्नु भएको रहेछ। मन्त्रीज्यूको पीएले हामीलाई दर्ता तथा सूचीकरणका लागि चाहिने विवरण पठाइदिन भन्नुभएपछि हामीले तत्काल इमेल गरेर 5 मिनेटमा आवश्यक पर्ने विवरण बारेमा इमेल पठाइसकेका छौँ। अब दर्ताको प्रक्रिया अगाडि बढ्ला भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेख बारेमा भारत र चीनबीच भएको सम्झौताको प्रष्ट रूपमा असहमति राखेको बताएका छन्। पार्टीको दोस्रो विधान महाधिवेशनलाई सम्बोधन गर्दै लिपुलेख बारेमा चीनका राष्ट्रपतिसँग राखेको अडान अडियो, भिडियो र दुई देशको नोटमा पनि रहेको बताएका छन्। उनले भने, चीनका राष्ट्रपतिसँगको औपचारिक वार्तामा मैले लिपुलेखका सम्बन्धमा भारत र चीनको हाम्रो भूमिकाबाट दुईवटा देशले व्यापार आदान प्रदान गर्ने सम्झौता गर्न मिल्दैन, हाम्रो असहमति छ भन्ने कुरा स्पष्ट ढङ्गले भने। यो कुरा अडियो, भिडियो र दुई देशको नोटमा रेकर्डमा छ। आफूले असहमति राखेपछि सी जिनपिङले नेपालको सार्वभौम सत्तामा तलमाथि पर्न नदिने जवाब दिएको बताए। उनले थपे, तपाईहरूलाई परेको आशंकामा हाम्रो ध्यान छ। नेपालको सार्वभौम सत्तामा तलमाथि पर्ने छैन, दिने छैन, हामी समर्थन गर्छौँ। सिमानाको विषय नेपाल र भारतको हो, तपाईहरूले कूटनीतिक रूपमा समाधान गर्नुहोस् भन्नुभयो। उनले सीमाबारेमा भारतसँग कुरा गरेर समस्याको समाधान गर्ने बताए। फेसबुक जस्ता कतिपय सामाजिक सञ्जाल बन्द हुँदा के हुन्छ? सम्भवतः धेरैलाई यसले एक किसिमको छटपटी पैदा भएको छ। फेसबुक जस्ता प्लेटफर्मबाटै खानेकुरा बेचिरहेकी एक महिला, मेसेन्जरबाट विदेशमा भएका छोरासँग भिडियो कल गरिरहेकी एक आमा, फेसबुक स्क्रोल गर्दै पट्यार लाग्दा दिनहरू कटाइरहेका बिरामी कुरुवा, यी सबैलाई एकछिन समय नै टक्क रोकिए जस्तो हुन सक्छ। किनभने मान्छेहरू यी माध्यममा कति अभ्यस्त भइसके भने यो उनीहरूको जीवनकै एक अभिन्न पाटो बन्न पुग्यो। बिहान उठ्यो फेसबुक, राति सुत्नु अघि फेसबुक। मान्छेले आफूलाई फेसबुकबाट अलग राख्नै कठिन हुने स्थिति थियो। कतिले यसबाट मनोरञ्जन लिन्थे भने कतिले राम्रै आय आर्जन पनि गरिरहेका थिए, कतिले आफ्नो रचनात्मक क्षमता देखाइरहेका थिए, कतिका लागि भने यो कुलत जस्तै थियो। आखिर जे भए पनि मान्छेको जीवनशैलीसँग अभिन्न रूपमा जोडिएको थियो। यति बेलामा नेपालमा फेसबुक लगायतका कतिपय सामाजिक सञ्जाल बन्द हुँदैछन् र भएका छन्। यसले मान्छेको जीवनशैलीमा के कस्तो असर गर्छ त? नम्बर 1, सहज सञ्चारमा अवरोध पुग्छ। नम्बर 2, निशुल्क संवादमा अवरोध पुग्छ। धेरैजसो मान्छे फेसबुक वा वाट्सएप जस्ता माध्यमबाटै कुराकानी गर्न अभ्यस्त भइसकेका थिए। यी माध्यमबाट कुरा गर्न कुनै पैसा नलाग्ने र सहज पनि हुने भएकाले धेरैका लागि यो कुराकानीको राम्रो विकल्प थियो। नम्बर 3, आयार्जनमा असर। साना उद्यम वा व्यवसाय गर्नेहरूका लागि प्रभावकारी प्लेटफर्म थियो फेसबुक जस्ता सामाजिक सञ्जाल। अब आयार्जनमा समस्या पर्नेछ। नम्बर 4, सूचनाको पहुँचबाट टाढा। मान्छेले कहाँ के भइरहेको छ भन्ने जानकारी पाउन समाचारहरू हेर्न पनि फेसबुक, एक्स, युट्युब जस्ता सामाजिक सञ्जाल माध्यम प्रयोग गरिरहेका हुन्थे। कुनै ठाउँमा केही घटना भयो भने, कुनै नयाँ कुरा देखियो भने फेसबुक, एक्स जस्ता सामाजिक सञ्जालमा तुरुन्तै हाल्ने, लाइभ गर्ने बानी पनि धेरैको थियो। अब यस्ता सूचना पाउनबाट पनि टाढा हुने देखिएको छ। नम्बर 5, छटपटी र एक्लोपनको महसुस। अब धेरै मान्छेहरूका लागि एक्लोपनबाट मुक्त हुने राम्रो उपाय थियो फेसबुक जस्ता सामाजिक सञ्जाल। अस्पतालको शय्यामा उपचार पर्खिरहेका बिरामी, उसको कुरुवा, विमानस्थलमा पालो पर्खिरहेका यात्रुलाई पट्यार लाग्दो समय कटाउन फेसबुक जस्ता सामाजिक सञ्जालबाट उपयोगी हुन्थ्यो। आमा बुवाबाट टाढा रहेका छोराछोरी, होसुवा कोठामा एक्लै बसिरहेकी गृहिणी सबैका लागि साथी जस्तै थियो फेसबुक जस्ता सामाजिक सञ्जाल। फेसबुक जस्ता सामाजिक सञ्जाल बन्द हुँदा धेरैले एक किसिमको छटपटी महसुस गर्नेछन्। नम्बर 6, सांस्कृतिक तथा रहनसहनको आदान प्रदानमा कमी। मनोरञ्जन तथा सांस्कृतिक आदान प्रदानमा कमी हुनेछ। फेसबुक एक यस्तो माध्यम थियो जसले दूर दराजको एक्लासे गाउँमा पनि बस्ने मान्छेलाई विश्वसँग एकाकार गराइरहेको हुन्थ्यो। कुन देश कस्तो छ, त्यहाँको रहनसहन कस्तो छ, खानपान कस्तो छ इत्यादि कुरा बारेमा मान्छेले यही माध्यमबाट बढी जानकारी हासिल गरिरहेका थिए। सामाजिक सञ्जाल बन्द भएपछि यसलाई पनि प्रभावित बनाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। केन्द्रीय विज्ञापन, सञ्चार तथा सूचना प्रविधि विभाग प्रमुख सुमना श्रेष्ठले विज्ञप्ति जारी गर्दै सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको बताइन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन र वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथिको प्रत्यक्ष प्रहार हो। अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड रहेको भन्दै यसलाई नियन्त्रण गर्ने, बन्द गर्ने वा सङ्कुचित गरेको भन्दै आपत्ति जनाएको छ। सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीतको कदम हो। सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता नलिई कडा प्रतिवादमा उत्रने रासोपाले चेतावनी दिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत ल्याउन कसैले पनि रोक्न नसक्ने बताएका छन्। आजबाट सुरु भएको पार्टीको दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले उक्त निर्वाचनमा आफूहरू पनि सरकारमै हुने भन्दै धाँधली हुन नदिने पनि ठोकुवा गरेका छन्। 2084मा हामीले एकल बहुमत ल्याउनुपर्छ, कम्तीमा एकल बहुमत ल्याउनुपर्छ। यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने, हाम्रा सदस्य र समर्थक परिचालन गरेर गयौँ भने बहुमत ल्याउनबाट कसैले रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ, ओलीले भने। उनले निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण निर्वाचन हुने पनि बताए। हामी सरकारमा छौँ, आउँदो निर्वाचनमा कसैले धाँधली गर्न सक्दैन। हामी सरकारमा रहेर नै धाँधली रोक्नेछौँ। निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण निर्वाचन हुनेछ, प्रधानमन्त्री समेत रहेका ओलीले भने। उनले यस्ता परिस्थितिलाई ध्यानमा राखेर अघि बढ्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। विभिन्न सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट निवेदन पेश गरेका हुन्। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध आफूले शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको वरिष्ठ अधिवक्ता त्रिपाठीले हामीलाई बताए। उनले भने, मैले रिट निवेदन पेश गरेको छु, दर्ताको प्रक्रियामा छ। सरकारको उक्त निर्णयले संविधान प्रदत्त मौलिक हक कुण्ठित भएको रिट निवेदकको जिकिर छ। संविधानले विचार अभिव्यक्तिका साथै सञ्चारको स्वतन्त्रता प्रदान गरेको, तर सरकारको उक्त निर्णयले जनताका ती संविधान प्रदत्त अधिकार कुण्ठित हुन पुगेको रिट निवेदनमा उल्लेख छ। रिट निवेदक त्रिपाठीले कुनै पनि सामाजिक सञ्जालको प्रयोग र सञ्जालमा बाधा नपुर्याउन विपक्षीहरूको नाममा प्रतिषेधको आदेश माग गरेका छन्। महिला सुरक्षा दबाव समूहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डाक्टर लेखजङ थापालाई रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार लगिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समूहले विज्ञप्ति जारी गर्दै डाक्टर थापामाथि कानुनी रूपमा पहिलो श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरेको भन्दै सार्वजनिक रूपमै कानुनी र नैतिक प्रश्न उब्जिएकाले त्यस्तो व्यक्तिलाई उम्मेद्वार बनाउनु महिला अधिकारप्रति राजनैतिक संवेदनहीनताको ज्वलन्त नमुना भएको जनाएको छ। समूहका अध्यक्ष इरादा गौतमले हस्ताक्षर गरी सार्वजनिक गरेको उक्त विज्ञप्तिमा थापाले पहिली श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरेको र विवाहको 9 वर्षपछि कान्छी श्रीमतीले नै आफूलाई मानसिक यातना दिने, खान लाउन नदिने र घरबाट निकाला गरेको आरोप लगाउँदै थापा विरुद्ध 2079 पुस 20 मा जिल्ला अदालतमा मुद्दा दायर गरेपछि 2079 माघ 15 मा मात्र मिलापत्र मार्फत सम्बन्ध विच्छेद गरेको देखिएको उल्लेख छ। समूहले जारी गरेको विज्ञप्तिमा डाक्टर थापाले श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको प्रमाण पनि आफूमाथि लागेको आरोप लागेपछि विवाद साम्य पार्नका लागि पार्टीपछि मात्रै सार्वजनिक गरेको उल्लेख छ। विशेष गरी लेखजङ थापालाई उम्मेद्वार नबनाउन रासोपालाई महिला सुरक्षा दबाव समूहले ध्यानाकर्षण गराएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले काठमाडौँ आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकट भविष्यमा भारत भ्रमण गर्न निम्ता दिएर गएका थिए। 2 भदौमा दिएको उक्त निम्तोमा मिति तोकिएको थिएन। नेपाल र भारत दुवै देशका अधिकारीहरू भदौ 31 र असोज 1 मा उक्त भ्रमणमा हुने विश्वस्त थिए। त्यसको 2 दिनपछि लिपुलेख नाका हुँदै व्यापार गर्न भारत र चीनका विदेश मन्त्री स्तरमा सम्झौता भएपछि नेपालले तत्कालै कूटनीतिक नोट पठायो। प्रधानमन्त्री ओलीले आफैले केही दिनअघि चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्दै उक्त सम्झौताको आधिकारिकता बारेमा प्रश्न उठाए। उनले उक्त भूभागलाई तथ्य र उपलब्ध प्रमाणहरूले नेपालतर्फ देखाउने प्रसङ्ग पनि राखे। ओलीको यो कदमबारेमा भारतीय प्रेस तथा विचार निर्माताहरू बीच विभिन्न कोणबाट चर्चा भयो। लिपुलेख कालापानी लिम्पियाधुरा नाका समेट्दै नक्सा जारी गर्ने अनि त्यसअनुसार संविधान संशोधन गर्ने ओली नै यसपल्ट प्रधानमन्त्री भएका बेलामा फेरि संयोगवश चिनिया र भारतीय समकक्षी वाङ यी तथा जयशंकरले लिपुलेख बारेमा सम्झौता गरिदिए। यसैका कारण ओलीको भारत भ्रमणको तिथि धकेलिने हो कि भन्ने संशय बढेको छ। भारतीय मिडियाहरूले पनि यसबारेमा चर्चा गरिरहेका छन् र केपी ओलीको भारत भ्रमण नहुने बताइरहेका छन्। केपी ओलीलाई भारतले निम्तो त दियो, तर भ्रमण मिति भने अझैसम्म तोकेको छैन। सरकारले दर्ता नभएका युट्युब सहितका सामाजिक सञ्जाल बन्द गरेपछि संघीय संसदको लाइभ पनि प्रभावित हुने भएको छ। संसदले युट्युबमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक प्रत्यक्ष प्रसारण गर्दै आएको थियो। संसदका अहिलेसम्मका सबै बैठकको भिडियो समेत युट्युबमै छन्। सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि सभामुख देवराज घिमिरेले संसदको प्रत्यक्ष प्रसारण र भिडियो आर्काइभ बारेमा चासो व्यक्त गरेका छन्। दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय लगत्तै सभामुखले संसदको लाइभ प्रसारण र भिडियो आर्काइभ सुरक्षा बारेमा चासो राख्नु भएको छ। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले भने संसद सचिवालयलाई प्रसारण व्यवस्थापन र सूचना प्रवाहका वैकल्पिक माध्यमको व्यवस्थापनका लागि निर्देशन दिइसक्नु भएको छ। संघीय संसदका प्रवक्ता एकराम गिरीले युट्युब बन्द भएपछि सचिवालयलाई बैठक प्रत्यक्ष प्रसारण गर्न समस्या हुने बताएका छन्। लाइभ कसरी गर्नु, हामीले अहिलेसम्म युट्युबमा गर्दै आएका थियौँ। गिरीले भने हामीसँग अन्य प्रविधि छैन। मैले हाम्रो सचिवालयमा भएका प्रविधि हेर्ने साथीहरूलाई बोलाएर विकल्प बारेमा छलफल सुरु गरेको छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीको पार्टी सदस्यताको विषय विधान महाधिवेशनमा छलफल नहुने बताएका छन्। आजदेखि गोदावरीमा सुरु भएको एमाले विधान महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले विद्या भण्डारीलाई लक्षित गर्दै विधान महाधिवेशनसँग सम्बन्धित विषयमा मात्रै छलफल हुने बताएका छन्। ती विषय पार्टीको अरू कमिटिमा छलफल हुने पनि अध्यक्ष ओलीले बताए। ती विषय विधान महाधिवेशनसँग सम्बन्धित होइनन्। ती प्रश्नहरू कमिटिगत छलफलका विषय हुन्। सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो वा केन्द्रीय कमिटिले छलफल गर्दै जानेछ। उनले भने विधान महाधिवेशन विषय केन्द्रित भएर अगाडि बढ्नेछ। प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री ओलीले पार्टीका कतिपय विषयहरू अनावश्यक ढंगले संवेदनशील बनाइएको बताए। नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्न नहुने पक्षमा 6 नेता उभिएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्कन रोक लगाउने विषयमा असहमति राख्दै आइरहेका थिए। पार्टी केन्द्रीय कार्यालय च्यासलमा 3 घण्टा चलेको बैठकमा पूर्व राष्ट्रपति भण्डारीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव योगेश भट्टराई र गोकर्ण विष्ट समेत थपिएका हुन्। विधान महाधिवेशनको पूर्व सन्ध्यामा बसेको बैठकमा 6 जना नेताहरूले पूर्व राष्ट्रपति भण्डारीलाई एमाले फर्कन रोक लगाउन नहुने र यसले विग्रह पैदा गर्ने धारणा राखेका थिए। एक नेताले दिएको जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकको आरम्भ गर्ने बित्तिकै म मेरा असहमति राख्छु भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले 3 पाने पत्र वाचन गरेर सुनाएका थिए। पत्र वाचन गर्दै उनले विद्या भण्डारीको सदस्यता रोक्ने कदम राजनीतिक पूर्वाग्रहको गम्भीर दृष्टान्तका रूपमा दर्ज हुन सक्ने औल्याएका थिए। आगामी दिनमा पनि यस्तो अस्त्र प्रयोग हुन सक्ने तर्फ ध्यानाकर्षण गराएका थिए। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै इतिहास नभएको पार्टी भनेका छन्। पार्टीको विधान महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले इतिहास न हिजो थियो न आज छ भन्दै टिप्पणी गरेका हुन्। कसैले आरीबाट घोप्ट्याइदिएका त्यस्ता तत्त्वको भाव आएको छ। उनले भने के को भाव आएको हो, ती तत्त्वको छानबिन गर्दै जाने हो। त्यसैगरी ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूसँग म्याजिक नम्बर रहेको भ्रम पर्न थालेपछि एमाले मुक्ति गरिदिएको बताएका छन्। कंग्रेससँग आफूले सहकार्य गर्न थालेपछि अस्थिरता र अराजकता नियन्त्रणमा आएको उनले बताए। उनले भने, हामी ब्याक बेन्चर जस्तो पछाडि बस्नुपर्ने अवस्था नेपाली राजनीतिमा सहयोगी भन्दा माथि होइन भन्ने अवस्था भन्दैखेरि भनिएको थियो। कंग्रेस एमालेको अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन, कि एउटा समर्थन गर्छ कि अर्काले। भ्रम परेको थियो आफूमा जादुमय शक्ति छ भन्नेमा भ्रम पर्न थालेको थियो। आफ्नो संख्या म्याजिक नम्बर भन्ने 14 महिना अघिसम्म त्यो अवस्था एमाले चिरेको छ। उनले पार्टीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य बनाएर अघि बढेको बताए। उनले देशलाई समृद्धि बनाउने भन्दा ठूलो गन्तव्य अरू केही पनि नभएको बताएका छन्। दर्शक महानुभावहरू, नेपालमा सामाजिक सञ्जालहरू धमाधम बन्द भइरहेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। नेपालले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्राथमिकताका साथ समाचार प्रकाशित गरेका छन्। Al Jazeera, AP News, Reuters, DW, TechCrunch लगायतका प्रमुख अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सामाजिक सञ्जाल प्रतिबन्धबारेमा समाचार कभरेज गरेका हुन्। अधिकांश सञ्चार माध्यमहरूले सरकारको यो कदमलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुशको रूपमा हेरेका छन्। नेपालमा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयास भएको भन्दै अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपी न्युजले समाचार लेखेका छन्। डिजिटल राइट्स नेपालका अध्यक्ष भोलानाथ ढुङ्गानालाई उद्धृत गर्दै सरकारको यो निर्णय अभिव्यक्ति स्वतन्त्रता विपरीत रहेको समाचारमा उल्लेख छ। सामाजिक सञ्जाल प्लेटफर्महरूले दर्ता हुन नमानेका कारणले बन्द गर्ने निर्णय गरेको पनि समाचारमा उल्लेख छ। टिकटक, भाइबर र अन्य 3 सामाजिक सञ्जाल प्लेटफर्महरूले भने सरकारसँग दर्ता गरेकाले सञ्चारमा रहने समाचारमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय एउटा सञ्चार माध्यम मात्र होइन, सबै सञ्चार माध्यमहरूले यसको विरोध गरेका छन्। नेपाल सरकारले सूचीकरण नभएका तथा सामाजिक प्लेटफर्महरू बन्द गर्ने निर्णय गरेपछि अन्तर्राष्ट्रिय मिडियाले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुशको रूपमा व्याख्या गरेका छन्। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आजबाट ललितपुरस्थित गोदावरीमा सुरु भइसकेको छ। विधान महाधिवेशनका प्रतिनिधिहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 1300 भन्दा बढी शब्दको पत्र पठाएकी छन्। पूर्व राष्ट्रपति भण्डारीले केन्द्रीय कमिटिको 9औं पूर्ण बैठकले सदस्यता रोक्ने निर्णय गर्दै पार्टी नेतृत्वले आफ्नो गहिरो आस्था र विश्वासमाथि कुठाराघात गरेको आरोप लगाएकी छन्। नेकपा एमाले केन्द्रीय कमिटिको यही 2082 साल 5 र 6 गते बसेको बैठकको निर्णयको नाममा नवीकृत भइसकेको मेरो सदस्यतामाथि प्रश्न उठाएकाले यसबारेमा केही कुरा राख्ने उद्देश्यले यो पत्र लेखिरहेको छु। त्यसो त मैले पार्टी सदस्यता नवीकरण गरेपछि पनि पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरूको आयोजना भएका थिए। त्यस बखत मेरो सदस्यताको सवालमा कुनै प्रश्न गरिएन, तर अहिले किन यस्तो विवादको घेरामा पारियो? यो विषय पार्टी र सिङ्गो राष्ट्रकै निम्ति गम्भीर विषय हो, उनले पत्रमा भनेकी छन्। आफ्नो जीवनको लामो समय देश, जनता र पार्टीका निम्ति अर्पण गरेको बताउँदै भण्डारीले महिला अधिकार, मानवाधिकार, न्याय र समानताका लागि आफूले निरन्तर आवाज उठाउँदै आएको बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल नियन्त्रण नभई उचित नियमनको पक्षमा अडिग रहेको बताएका छन्। संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको आरोप लगाए। प्रचण्डले भनेका छन्, वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरेको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने र आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ। सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत गरेको दावी गरे। यस निर्णयले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवारबीचको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको छ, प्रचण्डले भनेका छन्। हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग छ। नेपाल सरकारले बन्द गरेको एक्स, पहिले ट्विटर र विच्याटले पनि सूचीकरण हुन आउने चासो देखाएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्देशन दिएको थियो, तर उक्त निर्देशनपछि आज बिहानदेखि ती सामाजिक सञ्जालमा समस्या आएको छ। निष्क्रिय भएका सामाजिक सञ्जालमध्ये एक्स र विच्याटका प्रतिनिधिले चासो देखाएको मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौड्यालले जानकारी दिए। एक्स र विच्याटले चासो देखाएको छ, आधिकारिक रूपमा निवेदन दिइसकेको छैन भन्दै उनले भने, यसअघि बिहिबार नै हाम्रो पात्रोले निवेदन दिएपछि सूचीकरण हुने प्रक्रियामा छ। त्यस्तै फेसबुकको माउ कम्पनी मेटाका प्रतिनिधिले पनि सिङ्गापुरबाट सम्पर्क गरेको छ। सम्पर्क गरेका प्रतिनिधिलाई इमेल मार्फत प्रक्रिया र आवश्यक पर्ने कागजात बारेमा विवरण उपलब्ध गराइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितलाई पार्टीमा चोटपटक लगाएर गएको आरोप लगाएका छन्। चोट लगाएर गए पनि कार्यकर्ता पंक्तिले त्यसलाई जोगाएको बचाएको ओलीको भनाइ छ। उनीहरूले केही चोटपटक लगाए तर कार्यकर्ता पंक्तिले बडो सजगताको साथ पार्टी जोगायो बचायो। म कार्यकर्ता र नेतालाई धन्यवाद भन्न चाहन्छु। नेतृत्वप्रति सुदृढ विश्वास देखाउनुभयो। पार्टीको विधान महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले भने, त्यसबेला पार्टीप्रतिको निष्ठा महिला दिदीबहिनीहरूले पार्टी जोगाउनु भयो। पुरुषको पनि योगदान छ तर महिलाहरूको अत्याधिक छ। उनले पार्टीमा रहेका केही नेतालाई कुहिराको काग भएको टिप्पणी पनि गरे। मर्दुन्य भनिएका नेता कुहिराको काग भए, नेताहरू कतिपय कहाँ कहाँ पुगे तर कार्यकर्ता त्यसरी बहकिएनन्। उनले भने, कार्यकर्ताले यो पार्टी बचाएर ल्याउनु भयो। तपाईहरूको आत्मविश्वास देखेर मलाई आँट आएको छ। तपाईहरू भए पार्टी हाँक्न सक्छु, मलाई गर्व लाग्छ। मलाई केही भए पनि तपाईहरूले पार्टी हाँक्नुहुन्छ भन्ने आत्मविश्वास ममा पलाएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले अहिले उद्घाटन मन्तव्य भर्खरै टुङ्गाएका छन्। अध्यक्ष ओलीले उद्घाटन मन्तव्य दिइरहेका बेलामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षका नेता कार्यकर्ताहरू धमाधम भण्डारीले महाधिवेशन प्रतिनिधिहरूलाई लेखेको पत्र बाँडिरहेका छन्। सनराइज हलको मुख्य गेटमा खटिएका युवा संघ र अनेरास्वविका नेता कार्यकर्ताहरूले भण्डारीको पत्र प्रतिनिधिहरूको हातमा थमाइरहेका छन्। विधान महाधिवेशनका प्रतिनिधिहरूलाई पूर्व राष्ट्रपति भण्डारीले 1300 भन्दा बढी शब्दको पत्र लेखेकी छन्। उद्घाटन मन्तव्यका क्रममा ओलीले घुमाउरो रूपमा विद्यादेवी भण्डारीको विषयमा महाधिवेशनमा छलफल नहुने बताइसकेका छन्। उनले भित्र यसो भनिरहँदा बाहिर भने भण्डारी पक्षले उनको पत्र छ्यापछ्याप्ती पारेको छ। पूर्व राष्ट्रपति भण्डारीले केन्द्रीय कमिटिको नवौं पूर्ण बैठकले सदस्यता रोक्ने निर्णय गर्दै पार्टी नेतृत्वले आफ्नो गहिरो आस्था र विश्वासमाथि कुठाराघात गरेको आरोप लगाएकी छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। एमाले विधान महाधिवेशनमा भित्र केपी ओलीको मन्तव्य चलिरहँदा बाहिर विद्या भण्डारीको पत्र छ्यापछ्याप्ती पारिएको छ। सुनसरीको झुम्का कारागारमा फैलिएको स्वास्थ्य सङ्कटलाई सम्बोधन गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बीपीकेआईएचएसले द्रुत प्रतिक्रिया टोली आरआरटी परिचालन गरेको छ। सयौं कैदीबन्दीमा ज्वरो, शरीर दुख्ने, नाक बन्द हुने र श्वास प्रश्वासमा समस्या देखिएपछि प्रतिष्ठानले यस्तो कदम चालेको हो। प्रारम्भिक अनुसन्धानका आधारमा भाइरल संक्रमणको आशंका गरिएको छ। भदौ 18 गते साँझ 7 बजे कारागारमा भाइरल फैलिएको बिरामी बारेमा प्रतिष्ठानलाई जानकारी दिएको थियो। लगत्तै अस्पताल निर्देशकको अध्यक्षतामा medicine, emergency medicine, general practice, anaesthesiology लगायतका विभिन्न विभागका चिकित्सक, नर्स र ल्याब प्राविधिक गरी 9 सदस्यीय आरआरटी गठन गरेर सेवा सुरु गरिएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अभिजित कुमारले विज्ञप्ति जारी गरी जानकारी दिएका हुन्। आरआरटीले सरुवा रोगको सम्भावित महामारीलाई ध्यानमा राख्दै आवश्यक सावधानी अपनाएर स्थलगत अवलोकन, जाँच पडताल र उपचार प्रदान समेत गरेको छ। र साथमा दर्शक महानुभावहरू, झुम्का कारागारमा भाइरल ज्वरो फैलिएसँगै अधिकांश कैदीबन्दीमा एन्जाइटीको समस्या देखिएको छ। अधिकांश कैदीबन्दीमा एन्जाइटी देखिँदा ठूलो समस्या हुन सक्ने बताइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भित्र गम्भीर अन्तरसङ्घर्ष चलिरहेको बताएका छन्। ललितपुरको गोदावरीमा सुरु भएको एमालेको दोस्रो विधान महाधिवेशन सन्दर्भमा हामीसँग कुराकानी गर्दै खनालले चार बुँदे सुझाव समेत दिएका छन्। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच चलिरहेको अन्तरसङ्घर्ष कति सही वा कति गलत छ भन्ने भोलिको दिनमा निर्केल हुने उनको भनाइरहेको छ। खनालका चारवटा सुझाव यस प्रकार छन्। नम्बर 1, मार्क्सवाद र लेनिनवाद नै हाम्रो एकमात्र मार्गदर्शक सिद्धान्त हो भन्ने निष्कर्षमा पुगोस्। नम्बर 2, नेपाली समाज पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्ति र रूपान्तरण युगमा आएको छ भन्ने कुराको निष्कर्ष निकालियोस्। नम्बर 3, यसरी समाजवादी क्रान्ति र रूपान्तरणको अवस्थामा आएको हुनाले अबको क्रान्तिको लक्ष्य एकमात्र वैज्ञानिक समाजवाद हो र वैज्ञानिक समाजवादको कार्यक्रम निर्माण गरे मात्रै हामी अग्रगतितर्फ जान सक्ने निष्कर्ष निकालियोस्। नम्बर 4, वैज्ञानिक समाजवाद प्राप्त गर्ने लक्ष्य निर्धारण गर्दै त्यो लक्ष्य प्राप्त गर्ने कार्यदिशा, नीति सिद्धान्त र सही ढङ्गले निर्धारण गर्न सक्ने अवस्थामा पुगोस्। ओलीलाई झलनाथले यी चार सुझाव दिएका हुन्। भारतले वस्तु तथा सेवा कर जीएसटी कर दर घटाउने निर्णय गरेपछि सीमा क्षेत्रका उद्योगी व्यवसायी समस्यामा परेका छन्। यो निर्णयले भारतीय बजारमा सामानको भाउ अझ सस्तिने भएकाले नेपाली उपभोक्ता सीमा पारी धाउने भन्दै उनीहरूले चिन्ता जनाएका हुन्। भारतले 18 र 12% जीएसटी तोकिएका दैनिक उपभोग्य वस्तुमा अब 5% मात्रै कायम गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै भारतीय बजारमा ती वस्तुको मूल्य घट्नेछ। उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले भारतमा मूल्य घट्दा नेपालमा तस्करी झनै बढ्ने बताए। उनले हामीसँग भने नेपालमा दैनिक उपभोग्य वस्तुमा पनि 13% भ्याट र भन्सार दरका कारण महँगो पर्न जान्छ। त्यसैले नेपालमा चोरी पैठारी थप बढ्ने जोखिम छ। भारतीय जीएसटीले नेपाली बजारमा चोरी पैठारीका वस्तु नै हाबी हुने अवस्था बनाएको छ। सीमामा रहेका भारतीय बजारमा दैनिक उपभोग्य वस्तुहरू सस्तो भएपछि नेपाली उपभोक्ता भारतीय बजारतर्फ आकर्षित हुने र स्वदेशी उद्योग समेत बन्द हुने राठीले बताए। नेपालको भन्सार मूल्याङ्कन र मूल्य अभिवृद्धि करका कारण उपभोग्य वस्तुको मूल्य भारतको तुलनामा बढी पर्ने राठीको दावी छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले आफूले नियमन कानुन बनाउने भनेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, नियमनको प्रविधिको प्रबन्ध मिलाउने र कानुन बनाउने भनेथे मैले, तर सरकारले नर्थ कोरिया पो बनाउने भएछ। विकृति अन्त गर्न सूचनामा बिर्को लगाउने होइन नि। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा सरकारले नर्थ कोरिया पो बनाउने भएछ भन्दै गोकुलले टिप्पणी गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भनी गरेको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले लोकतान्त्रिक शासन व्यवस्थाको मर्म, संविधानले प्रस्तावित गरेका मौलिक अधिकार र अन्तर्राष्ट्रिय कानुनी दायित्वहरूमाथि प्रतिकूल असर पार्ने चेतावनी दिएको छ। आयोगका अनुसार सामाजिक सञ्जालहरू लामो समयदेखि सञ्चार र जनजीवनको अभिन्न अङ्ग बनेका छन्। तसर्थ नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गर्नुपर्नेमा आयोगले जोड दिएको छ। आयोगले यस कदमले मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 र नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966मा उल्लेखित अभिव्यक्ति स्वतन्त्रताको अधिकारसँग समेत मेल नखाने प्रश्न पारेको छ। नेपाल सरकारको निर्णयअनुसार सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू निष्क्रिय भएपछि नेपाल टेलिकमको ग्राहक सेवा पनि प्रभावित भएको छ। ग्राहकको जिज्ञासा र गुनासो सम्बोधनका लागि कम्पनीले अघिसम्म फेसबुक जस्ता माध्यम मार्फत सेवा दिँदै आएको थियो, तर सामाजिक सञ्जाल निष्क्रिय भएपछि कम्पनीले पनि विकल्पका रूपमा नेपाल टेलिकम कस्टमर केयरको नामको भाइबर कम्युनिटी सञ्चालनमा ल्याएको जनाएको छ। ग्राहकको आफ्ना जिज्ञासा र गुनासाहरू अब 9765011088 नम्बरमा उपलब्ध भाइबर कम्युनिटी मार्फत राख्न सक्ने टेलिकमले जनाएको छ। हिमाली जिल्ला मनाङमा पनि कार्तिक 17 गतेदेखि नै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र 2 को उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको बिहिबार बसेको बैठकले मनाङ 2 प्रदेशसभा सदस्य रिक्त पदका लागि उपनिर्वाचनको कार्यतालिकासहित जिल्ला निर्वाचन कार्यालयलाई पत्र पठाएको हो। यसअघि आयोगले प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन पनि कार्तिक 17 गते गर्ने निर्णय गरेको थियो। रूपन्देहीमा राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएकाले र मनाङमा राजीव गुरुङ दीपक मनाङ्गे आपराधिक क्रियाकलाप सम्बन्धी क्रियाकलापको मुद्दामा जेल परेपछि रिक्त स्थानमा उपनिर्वाचन हुन लागेको हो। मनाङको उपनिर्वाचन कार्यतालिका अनुसार 2082 साल भदौ 13 गतेबाट निर्वाचन अवधि सुरु भएको निमित्त निर्वाचन प्रमुख अधिकृत गोविन्द प्रसाद अर्यालले जानकारी दिए। विक्रम सम्वत 2079 मङ्सिर 4 गते भएको मनाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट सर्वसम्मत निर्वाचित भएका थिए। उनको पद रिक्त भएपछि उपनिर्वाचन हुने तालिकासहित जानकारी प्राप्त भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। आज पनि सुनको मूल्यमा नयाँ रेकर्ड बनेको छ। यस दिन सुनको भाव हालसम्मकै उच्च प्रति तोला 2,10,400 रुपैयाँ पुगेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 25 रुपैयाँले बढी हो। अघिल्लो दिन 2,07,900 रुपैयाँमा सुनको कारोबार भएको थियो। एक सातामै सुनको मूल्य करिब 10,000 रुपैयाँले बढेको छ। गत शुक्रबार सुनको भाव प्रति तोला 2,00,600 रुपैयाँ रहेको थियो। चाँदीको भाव प्रति तोला 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 2,480 रुपैयाँमा कारोबार भएको थियो भने आज 2,490 रुपैयाँ छ। चाँदीको यो मूल्य पनि हालसम्मकै उच्च हो। हाल देशभरि मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापे रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। आज लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदलिरहने पूर्वानुमान छ। राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडको एक दुई स्थानमा गरी भारी वर्षाको सम्भावना रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अनुशासनमा कमी देखिएको बताएका छन्।
यद्यपि एमाले उज्जवल भविष्यतर्फ अघि बढिरहेको समेत उनको दावी छ। ललितपुरको गोदावरीमा सुरु भएको विधान अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी सशक्त रूपमा अघि बढिरहेको बताए। उनले भने, पार्टीमा अनुशासनमा कमी, अलि बेलगाम हुन पाए हुने भन्ने प्रवृत्ति छ, तर पनि हामी उज्जवल भविष्यतर्फ अगाडि बढेका छौँ। उनले आगामी निर्वाचनलाई लक्षित गर्दै सुरु गरिएको मिसन 2084मा पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा प्रस्तुत गर्ने स्पष्ट पारेका छन्। ओलीका अनुसार एमालेका नीति कार्यक्रम नै राष्ट्रिय नीति हुन् र त्यही मार्फत सामाजिक न्याय विकास र सामूहिक आर्थिक सुधार हासिल गर्न सकिनेछ। विपक्षी दलहरूले एमाले विरुद्ध अनर्गल प्रचार गरिरहेको दावी गर्दै ओलीले भने, हाम्रो नीति नै राष्ट्रिय नीति हुन्। हाम्रा विरोधीले हाम्रा विरोध गरिरहेका छन्, तर सच्चाइलाई लिएर हाम्रो विरोध गर्ने सामर्थ्य कसैसँग छैन। अध्यक्ष ओलीले पार्टीलाई अनुशासन, समर्पण र राष्ट्रिय लक्ष्यका आधारमा सुदृढ गर्दै अघि बढाउन सबै तहका नेता कार्यकर्ताहरूलाई आह्वान गरे। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टीको हालको रणनीति र काम गर्ने शैलीप्रति असहमति जनाउँदै फरक मत राखेका छन्। उनले उक्त फरक मत पार्टी केन्द्रीय कार्यालय च्यासलमा दर्ता गराएका थिए। पार्टी नेतृत्वलाई सम्बोधन गर्दै उनले सङ्गठनात्मक गतिविधि, वैचारिक अभ्यास र नीति निर्णयका विषयमा गम्भीर आत्ममूल्याङ्कन गर्न आवश्यक रहेको बताएका छन्। उनले पार्टीको हालसम्मको कार्यशैलीले जनताबीच सन्देश दिन नसकेको र सङ्गठनभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएको आरोप पनि फरक मत मार्फत लगाएका छन्। थापाले एमाले सैद्धान्तिक, राजनीतिक र सङ्गठनात्मक तहमा आत्मालोचना नगर्ने हो भने दीर्घकालीन असर पर्ने चेतावनी पनि दिएका छन्। उनले राजनीतिक निर्णय प्रक्रिया केही व्यक्तिमा मात्रै सीमित हुनु, भिन्न विचारलाई स्थान नदिनु र सङ्गठनका विभिन्न तहमा असन्तुष्टि बढ्नुलाई एमाले भित्रको गम्भीर समस्या भनेका छन्। थापाले पार्टीलाई जनताको वास्तविक समस्या समाधानतर्फ ध्यान दिन, वैचारिक स्पष्टता पुनः स्थापित गर्न र सङ्गठनात्मक अभ्यासलाई लोकतान्त्रिक बनाउन आग्रह गरेका छन्। थापाले आफूहरूले स्थापित गरेका मान्यता बमोजिम पार्टी चलिरहेको छ कि छैन भनेर प्रश्न पनि गरेका छन्। जनताको बहुदलीय जनवादको प्रकाशमा वस्तुनिष्ठ भएर समीक्षा गर्न पनि उनले अपिल गरेका छन्। कम्युनिस्ट आन्दोलनमा नेतृत्वको हस्तान्तरणको विषय पनि गम्भीर समस्याको रूपमा रहँदै आएको उनले बताएका छन्। आफ्नो फरक मतमा थापाले पार्टी पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा पनि कुरा उठाएका छन्। भण्डारी राष्ट्रपति हुनु अगाडि एमाले अध्यक्ष रहँदा पार्टी निर्णयको पालना गरेर राष्ट्रपतिको जिम्मेवारी वहन गरेको समेत उनले बताएका हुन्। नेतृत्व सचिव आत्मसमीक्षा नगरे एमाले गम्भीर सङ्कटतिर जाँदैछ भन्दै कर्णबहादुर थापाले दावी समेत गरेका छन्। दाङमा खसी कप फुटबल खेल्ने क्रममा खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दाङको तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क बस्ने 19 वर्षीय नवीन राणा, तुलसीपुर 6 गोखौराका 18 वर्षीय बसन्त परियार, सोही ठाउँका 18 वर्षकै राजेश परियार, 18 वर्षीय नवीन सुनार र 18 वर्षीय जीवन विक रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरेको हो। तुलसीपुरका डीएसपी अनिल ठकुरीका अनुसार 19 भदौमा तुलसीपुर 6 को महेन्द्र मावि पछाडिको चौरमा खसी कप फुटबल प्रतियोगिता भएको थियो। श्री सेन्टर माविका विद्यार्थीले फुटबल खेल्ने क्रममा विनोद विक र बसन्त परियारबीच आपसमा झगडा भएको थियो। खेल सकिएपछि बसन्त परियार समूहका मान्छेले राति 10:30 बजेतिर स्याउली बजार स्थित बाटोमा अर्का समूहका व्यक्तिहरूलाई खुकुरी प्रहार गरेको आरोप छ। खुकुरी प्रहारबाट आयुष विक, विनोद विक, प्रवेश योगी घाइते भएका छन्। घाइते आयुष र विपिनको नेपालगञ्ज मेडिकल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। खुकुरी प्रहार गरी रक्षा चौर स्थित जंगलमा लुकेको अवस्थामा पक्राउ परेकाहरूबाट प्रहरीले एक थान खुकुरी, खुकुरीको दाप र फुटेको हेलमेट बरामद गरेको छ। स्वास्थ्य बीमामा आबद्ध भएका नागरिकहरूले 8 प्रकारका कडा रोगको उपचार तथा विपन्न नागरिकहरूको एकीकृत सुविधा आउँदै कार्तिकदेखि पाउने भएका छन्। स्वास्थ्य मन्त्रालयले सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने निर्णयअनुसार आगामी कार्तिकदेखि यो व्यवस्था लागू गर्ने भएको हो। एकीकृत सुविधाको कार्यान्वयनका लागि मन्त्रालयले हालसालै विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2082 पहिलो संशोधन स्वीकृत गरेको थियो। संशोधित निर्देशिका अनुसार विपन्न नागरिकहरूले पाउँदै आएको उपचार सुविधाको सम्पूर्ण भुक्तानी स्वास्थ्य बीमा बोर्ड मार्फत हुने व्यवस्था गरिएको थियो। यो सुविधा 1 कार्तिकदेखि स्वास्थ्य बीमा प्रणाली मार्फत मात्र उपलब्ध हुने भएकाले हाल उपचार सेवा लिइरहेका वा नयाँ सेवा लिन चाहने सबै विपन्न नागरिकहरूले अनिवार्य रूपमा स्वास्थ्य बीमामा आबद्ध हुनुपर्नेछ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार अब विपन्न नागरिकहरूले 8 कडा रोगको उपचार सुविधा लिन स्वास्थ्य बीमा अनिवार्य गरिएको छ। यो सुविधा 1 कार्तिकदेखि बीमा प्रणाली मार्फत मात्र उपलब्ध हुनेछ। विशेष गरी 8 कडा रोगको एकीकृत सुविधा स्वास्थ्य बीमा मार्फत पाउनेछ।
भूकम्पमा परी अफगानिस्तानमा मृत्यु हुनेको संख्या 2200 नागेको छ। गत आइतबार मध्यरातमा पाकिस्तानसँग सीमा जोडिएको नाङ्गरहार प्रान्तको जलालबाद सहरबाट 17 किलोमिटर उत्तर पूर्वी भूभागलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएको थियो। बिहिबारसम्म मृत्यु हुनेको संख्या 2205 पुगेको तालिबानी सरकारी अधिकृतहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। आजको संख्या अझै आउन बाँकी नै छ। घाइतेहरूको संख्या 3500 नागेको छ। तीमध्ये धेरैजना गम्भीर घाइते भएकाले मृतकको संख्या बढ्न सक्ने भनिएको छ। 6 म्याग्निच्युडको भूकम्पपछि पनि पराकम्पनहरू आइरहेका छन्। दुई पटकसम्म 5 म्याग्निच्युड भन्दा बढी तीव्रताका भूकम्प गइसकेको छ। बिहिबार राति 8:56 बजे 5.6 म्याग्निच्युडको भूकम्प गएको छ। सो पराकम्पनबाट थप मानिसहरूको मृत्यु भएको रिपोर्ट आएको छैन। यद्यपि कुनार र नाङ्गरहरू क्षेत्रका मानिसहरू सेल्टरबाट बाहिर निस्किएका छन्। यसअघि मंगलबार पनि 5.5 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त पराकम्पले राहत र उद्धार कार्यमा प्रभावित भएको थियो। अमेरिकाले 19 जना नेपाली नागरिकहरूलाई डिपोर्ट गरेको छ। डिपोर्ट भएका 19 जनालाई बिहिबार बेलुकी 7 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याएर छोडेको छ। त्रिभुवन विमानस्थल अर्धगमन कार्यालयका प्रवक्ता अन्जन नेउपानेका अनुसार अमेरिकी चार्टर्ड फ्लाइटबाट रिपोर्ट भएकाहरूलाई काठमाडौँ ल्याइएको थियो। डिपोर्ट हुनेहरू 2 जना महिला र 17 जना पुरुष रहेका छन्। अमेरिकी अर्धगमन सम्बन्धी कानुनको उल्लङ्घन गरेको भनेर उनीहरूलाई डिपोर्ट गरेको जानकारी भन्ने बुझिएको प्रवक्ता नेउपानेले बताए। डिपोर्ट हुनेहरूलाई बिहिबार बेलुकी नै प्रहरीको समन्वयमा छाडिएको थियो। डिपोर्ट भएकाहरूसँग नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले सोधपुछ गर्छ। उनीहरू दलालबाट ठगेको हुन सक्ने भएकाले प्रहरीले त्यसबारेमा सोधपुछ मात्रै गरेर छाड्छ। कसैले त्यस्ता दलाल बारेमा उजुरी दिए प्रहरीले अनुसन्धान गर्छ। अमेरिकाले यसअघि गत जेठमा 37 जना नेपालीलाई डिपोर्ट गरेको थियो। एयर इन्डियाको दिल्ली इन्दौर उडान शुक्रबार इन्दौर विमानस्थलमा आपतकालीन अवतरण गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 161 यात्रु सवार विमान इन्जिनमा प्राविधिक गडबडी देखिएपछि आपतकालीन अवतरण गराइएको हो। दिल्लीबाट इन्दौर आउँदै गरेको एयर इन्डिया एक्सप्रेस उडान नम्बर IX 1028 का पाइलटले अवतरण गर्नुअघि इन्जिनमा प्राविधिक गडबडी पत्ता लगाएका हुन्। यसपछि सुरक्षाका कारण आज बिहान विमानलाई इन्दौर विमानस्थलमा आपतकालीन अवतरण गराउनु परेको हो। एटिसी कन्ट्रोलबाट जानकारी पाउने बित्तिकै विमानस्थलमा दमकल, एम्बुलेन्स र सिआइएसएफको टोली खटाइएको थियो। विमान बिहान 9:54 बजे सुरक्षित अवतरण गराइएको हो। नेपाल वायुसेवा निगमले गुल्मीमा हवाई उडान तालिका परिवर्तन गरेको छ। निगमले यसअघि आइतबार, मंगलबार, बिहिबार र शनिबार गरी सातामा 4 पटक उडान गर्दै आएकामा अब केही समयका लागि भने सातामा एक पटक मात्र उडान हुने जनाएको छ। रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाले विगतमा 4 पटक उडान हुँदै आएकामा अब केही समयका लागि बिहिबार एक दिन मात्र उडान गरिने जानकारी दिए। निगमका दुईवटा ट्विनेटर जहाज ग्राउन्डेड भएको र हाल एउटा जहाज मात्रै सञ्चालनमा रहेकाले नियमित तालिकामा परिवर्तन गर्नु परेको उनले बताए। प्रतिकूल मौसमका कारण यहाँ करिब 1.5 महिनासम्म उडान नियमित हुन सकेको थिएन। खराब मौसम र बाक्लो हुस्सुका कारण जिल्लामा पटक पटक उडान प्रभावित हुने गरेको छ। निगमले 18 सिट क्षमताको ट्विनेटर जहाजबाट काठमाडौँदेखि यहाँ बिहान 6:30 बजे र यहाँबाट काठमाडौँ बिहान 7:30 बजे उडानको तालिका निर्धारण गरेको छ। यस्तै काठमाडौँबाट गुल्मीका लागि 7500 र गुल्मीदेखि काठमाडौँका लागि 7300 भाडा दर निर्धारण गरेको छ। आवश्यकता पऱ्यो भने अमेरिकाले विदेशी अपराध गिरोहहरूलाई सखाप पार्ने अथवा सखाप गर्ने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन्। यसका लागि अन्य देशहरूको सहयोग लिन सकिने पनि उनले बताए। इक्वेडरमा आफ्नो भ्रमणको क्रममा रुबियोले यो अभिव्यक्ति दिएका हुन्। अब उनीहरूले अन्य देशहरूले आवश्यक परेमा यी मानिसहरूलाई फेला पार्न र हटाउन हामीलाई मद्दत गर्नेछन्, उनले भने। यस क्रममा रुबियोले इक्वेडरका दुई प्रमुख आपराधिक गिरोह लस लोबोस र लस चोनेरोसलाई विदेशी आतंकवादी संगठन घोषणा गर्न पनि माग गरे। केही दिनअघि अमेरिकी सुरक्षा बलहरूले क्यारिबियन सागरमा एउटा डुङ्गामा आक्रमण गरेपछि उनको यो भनाइ आएको हो। यस आक्रमणमा 11 जना लागुऔषध तस्करहरू मारिएको व्हाइट हाउसले बताएको थियो। यस आक्रमणमा मर्नेहरूको पहिचान सार्वजनिक गरिएको छैन। सिन्धुलीको कमलामाई नगरपालिका 9 स्थित बथान चौडी भन्ने ठाउँमा ट्रकको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। विराटनगरबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01 006 ख 9644 नम्बरको ट्रकको ठक्करबाट 46 वर्षीय भुवन भुजेलको मृत्यु भएको हो। दुर्घटनामा परेर बथान चौडी घर भएका 64 वर्षीय टेकप्रसाद दाहाल घाइते भएका छन्। उनको अवस्था गम्भीर छ। उनको बर्दियावास स्थित शुभ स्वस्तिक अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ। स्थानीयले मदन भण्डारी मार्ग स्थित विमान कटारी खण्ड अवरुद्ध पारेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले एमाले र नेपाली कंग्रेसलाई समर्थन गर्नुको विकल्प नभएको बताएका छन्। पार्टीको विधान महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सोही कारण एकअर्कालाई समर्थन गर्दै अघि बढेको बताएका हुन्। कंग्रेस र एमालेका अगाडि समर्थन गर्नुको अर्को विकल्प छैन, कि एउटाले समर्थन गर्छ कि अर्कोले, ओलीले भने।
आफ्नै साथीको योजनामा एक व्यक्तिमाथि धम्क्याउँदै 1 करोड रुपियाँ असुल्न खोजेको पाइएको छ। धम्क्याउँदै रकम असुल्न खोजेको आरोपमा दुईजनालाई पक्राउ गरेर अनुसन्धान गर्दा यो विषय बाहिर आएको। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले डोटी घर भई काठमाडौँ किर्तिपुर बस्दै आएका 27 वर्षीय लक्ष्मण पनेरू र झापाको हरिनगर गाउँपालिका 7 घर भई काठमाडौँ सुकेधारा बस्ने 54 वर्षीय विनोद शाहलाई पक्राउ गरेर अनुसन्धान गरेको हो। शाह व्यापारी हुन्। उनकै योजनामा शाहका व्यापारी साथीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी भन्दै 1 करोड रुपैयाँ माग गरिएको थियो। शाहले पनेरूलाई प्रयोग गरेर ठमेल क्षेत्रमा व्यापार गर्ने एक मारवाडी व्यापारीलाई धम्काएका हुन्। शाह योजनाकार र पनेरू फोन गरेर धम्काउने व्यक्ति रहेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। टोखा नगरपालिका 8 बस्ने एक व्यक्तिलाई फोन गर्दै अख्तियारको कर्मचारी भनेर धम्काएको प्रहरीले बताएको छ। ती व्यक्ति र उनका परिवारका सदस्यहरूसँग नक्कली नेपाली नागरिकता रहेको र यसबारेमा आफूहरूले अनुसन्धान गरिरहेको उनीहरूले बताएका थिए। यो कारबाहीबाट बच्न र फाइल बन्द गर्ने हो भने 1 करोड दिनु नत्र जेलसम्म जाने भन्दै धम्की दिएको थियो। त्यसपछि ती व्यापारी प्रहरीको सम्पर्कमा पुगेका थिए। प्रहरीकै योजना अनुसार रकमको बार्गेनिङ सुरु भएको थियो। पहिलो चरणमा 20 लाख रुपियाँ दिन भन्दै वाट्सएपमा नै म्यासेज गर्न थालियो। त्यसपछि रकम लिनका लागि ती व्यापारीले किर्तिपुर बोलाए। शाहकै कार लिएर पनेरू रकम लिन भन्दै किर्तिपुर पुगे। ती व्यापारीले अहिले आफूसँग 2 लाख मात्रै भएको बाँकी रकम पछि दिने बताए। किर्तिपुरमा रकम बुझेर कलङ्कीतर्फ आएपछि पनेरूलाई प्रहरीले पक्राउ गर्यो। साथीसँगको सम्बन्धमा दरार आएपछि शाहको योजनामा ती मारवाडी व्यापारीलाई धम्काएर रकम असुल्न खोजेको पाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा मन्त्रालयको नाम परिवर्तन गरी युद्ध मन्त्रालय डिपार्टमेन्ट अफ वार राख्ने तयारी गरेका छन्। पेन्टागनको नाम फेर्ने कार्यकारी आदेशमा आज नै राष्ट्रपति ट्रम्पले हस्ताक्षर गर्ने तयारी रहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले यसलाई अमेरिकी सेनालाई कडा र आक्रामक छवि प्रदान गर्ने नवीनतम प्रयास भनेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै ट्रम्पले पेन्टागनको दोस्रो नाम युद्ध मन्त्रालय राख्ने अथवा रहने गरी कार्यकारी आदेशमा हस्ताक्षर गर्ने जनाएको छ। यो नामलाई औपचारिक रूपमै परिवर्तन गर्न भनी संसदबाट अनुमोदन हुनुपर्छ। महिलाको आपत्तिजनक भिडियो खिचेको आरोपमा एक पाइलट पक्राउ परेका छन्। ती पाइलटले विभिन्न महिलाको अश्लील भिडियो खिचेको आरोप छ। यो घटना भारतमा भएको हो। आरोपित पाइलट 31 वर्षीय मोहित प्रियदर्शी रहेको बताइएको छ। पक्राउ परेका मोहितको साथबाट एउटा स्पाई क्यामेरा बरामद भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त क्यामेरा लाइटर आकारको रहेको प्रहरी अधिकृतहरूलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। भारतीय सञ्चार माध्यममा सार्वजनिक भएको विवरण अनुसार दिल्लीको किशनगढमा मोहितले एक महिलाको भिडियो खिचिरहेका थिए। सोही क्रममा ती महिलालाई मोहितको गतिविधिप्रति शङ्का लाग्यो। ती महिलाले प्रहरी कार्यालयमा गएर उजुरी दिइन्। सोही उजुरीको आधारमा प्रहरीले मोहितलाई निकै मुस्किलले फेला पारेको बताइएको छ। प्रहरी समक्ष मोहितले महिलाहरूको आपत्तिजनक भिडियो खिच्ने गरेको स्वीकार गरेका छन्। व्यक्तिगत सन्तुष्टिका लागि आफूले यस्तो काम गरेको उनको भनाइ छ। सार्वजनिक स्थलमा छोटो कपडा लगाएर हिँडेका महिला उसको निशानामा पर्ने गरेको प्रहरीले बताएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।